तपाईँ हामी नै हो गर्ने। तपाईँ हामी एक हातमा हात, साथमा साथ मिलाएर हामी सबै मिलेर एकताबद्ध भएर यो ठाउँलाई हामीले विकास गर्नु छ, यो जिल्लालाई विकास गर्नु छ, यो वडालाई विकास गर्नु छ, यो ठाउँलाई विकास गर्नु छ। त्यही कारणले हामी सबै मिलेर अगाडि बढौँ, सबैले रुख चिन्हमा भोट मागौँ, तल्लो घर माथिल्लो घर नछुट्याइकन भनौँ। यहाँ एउटा कुरा म अनुरोध गर्छु, मैले फेरि पनि भन्छु, हिजो पनि हामी सँगै थियौँ, आज पनि सँगै छौँ र भोलि पनि सँगै हुनेछौँ। तपाईँहरूले खोज्दा भेटिने, छाम्दा छामिने, होइन, बोलाउँदा बोल्ने, यहाँलाई 24 घन्टा तपाईँको, होइन, 24 घन्टा यहाँहरूलाई सेवा दिन सक्ने नेपाली कङ्ग्रेस पार्टी हो र नेपाली काङ्ग्रेसका साथीहरू र तपाईँहरूको उम्मेदवार हो। त्यसै कारणले यहाँहरूले कुनै दुविधा मनमा नराखिकन वा योबाट पनि धोका हुन्छ कि, योबाट चाहिँ कतै गल्ती कमी कमजोरी हुन्छ कि भन्ने नठान्नु होला। मैले जीवनै तपाईँको राजनीतिमा समर्पित गरेको छु, समाजसेवामा समर्पित गरेको छु। 11 वर्षको उमेरदेखि मैले राजनीतिभन्दा अर्को हेरिनँ, समाजसेवाभन्दा अर्को हेरिनँ, जनताको सुख सुविधाभन्दा आफ्नो सुख सुविधालाई मैले कहिल्यै ठुलो ठानिनँ, जनताको सुख सुविधालाई पनि पहिलो प्राथमिकतामा राखेको छु। त्यसै कारणले मैले निरन्तर रूपमा काम गरेको छु, यो समाजको, यही जनताको सेवा गरेर बसेको छु। त्यसै कारणले मलाई आशा छ यहाँहरूले यो कुरालाई पनि विचार गरेर नेपाली कङ्ग्रेसलाई अत्यधिक बहुमतले विजय गराउनुहुनेछ। एक फागुन 21 गतेसम्म यहाँहरू अहोरात्र खटेर, होइन, तल्लो घर माथिल्लो घर, यहाँ पार्टीको कुरा छैन, पार्टीलाई पनि नभन्नु होला। हाम्रो गाउँको, हाम्रो साथी, हाम्रो भाइ, हाम्रो भतिज, हाम्रो नाति, हाम्रो छोरा, हाम्रो साथी, हाम्रो दाजु, हाम्रो भाइ भनेर तपाईँहरूले भोट मागिदिनु होला। किनभने यो त मेरो आफ्नै घर पनि हो नि त। हामी एउटै परिवारका सदस्य हौँ।